नमस्कार साथीहरू, एग्रो चिरन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज मैले यो भिडियोमा कृषि सम्बन्धीको उत्प्रेरक कुराहरू गर्नेछु, जसले गर्दाखेरि हामी कृषकहरूलाई अगाडि कसरी खेती गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, कृषिमा के गर्नुपर्छ, यस्तो किसिमको मार्गदर्शन हामीलाई आज यहाँ मिल्नेछ। र साथीहरू, कृषिमा के गर्दा नाफा हुन्छ, के लगाउने, कसरी लगाउने, यस्ता कुराहरूले हामीलाई धेरै अन्यल बनाएको हुन्छ। हामी धेरै यसबाट पछाडि परेका हुन्छौँ। हामी के गर्ने, हामीले के गरेपछि के हुन्छ, त्यस्तो कुराहरू हामीले पाइरहेका हुँदैनौँ। जुन लोजिक हामीले नपाउँदा हामीले अगाडि बढेर के काम गर्ने, कसरी गर्ने, कति मुनाफा हुन्छ, कति पैसा कमाइन्छ, यस्ता कुराहरू थाहा हुँदैन। त्यसकारणले मैले आज यो कोदोको नल काट्ने विषयलाई अगाडि बढाउँदै लिएर यही बिचमा हजुरहरूलाई एकदमै सफल हुने सूत्रहरू, केही सूत्रहरू हजुरहरूलाई म चाहिँ बताउँदैछु र यो कुराले तपाईँलाई एकदम अवश्य पनि फाइदा हुनेछ। र हजुरहरूले हाम्रो यो एग्रो चिरन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने पहिला सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। र साथीहरू, अहिले यहाँ हामी आज कोदाको नल काट्दैछौँ। जस्तो प्रकारले हामीले अहिले कोदो खेती गरेका छौँ र सर्टकटमा भन्दा कोदो खेतीबाट हामीलाई कति पनि फाइदा छैन। यदि हामीले घर बसिरहेका छौँ र हामी बिना खेताला हामीले आफ्नै परिश्रमबाट यदि खेती गरेका छौँ भने यसमा आफ्नो लगानी उठ्छ, नत्र भने कोदोबाट हामीलाई फाइदा छैन। किनभने एउटा खेतालो 800देखि 400देखि 800सम्म पर्छ, तर कोदाको मूल्य 150देखि 200 छ पाथीको, किलोको होइन है, पाथीको त्यति छ। अनि त्यो हामीले कन्भर्ट गरेर बेच्दा, नल र कोदो बेच्दा पनि हामीले लगाएका खेतालाहरूको मूल्य आउँदैन। त्यसकारणले यस्तै उदाहरण धेरै खेतीमा मिल्न जान्छ र हामीले नगरे खेती बाँझो हुन्छ। घर खान दुई तिनवटा गराले पनि पुग्छ थोरै जानलाई, धेरै जानलाई अलिकति एक हलको चाहिँ रोपे पुग्ला। हामी 3-4 हलको चाहिँ बारी रोपेका हुन्छौँ, 12-15 हलको खेत रोपेका हुन्छौँ, तर पनि हामीलाई फेरि कुनै बेला बेसाएर खान परिरहेको हुन्छ, त्यसमा हाम्रो थुप्रै पैसा पनि गइरहेको हुन्छ। हामी यस्तो चिजहरूबाट मुनाफा कसरी लिने, यो कुराहरू अब हामीलाई चाहिएको छ। त्यस कारणले गर्दाखेरि पनि धेरैजसो युवाहरू आफ्ना खेत बारी सबै हुँदाहुँदै पनि त्यसमा खेती नगरेर बाहिर विदेशिन बेचिन जानु परेको छ। र साथीहरू, यसबाट फड्को कसरी मार्ने, कसरी हामीले आम्दानी हुने खेती गर्ने, के खेती गर्ने, यस्तो कुराहरू म बताउँछु। जस्तो प्रकारले हामीले यो कोदो हामीले चाहिँ नि एउटा बारीमा रोप्छौँ, त्यो बारीबाट कति उत्पादन हुन्छ भन्ने कुरा रहन्छ र त्यसमा हामीले फेरि लसुन लगायौँ भने त्यसबाट कति उत्पादन हुन्छ। जस्तो प्रकारले हामीले अब यी परम्परागत तरिकाका जुन खेतीहरू छन्, जसले हामीलाई आम्दानी दिँदैनन्, जसले हामीलाई फाइदा गर्दैनन्, त्योबाट फर्केर हामीले भेडे खुर्सानी जस्ता लसुनहरू भए, आखेटिउरहरू भए र अलिकति दीर्घकालीन चाहिँ कुराहरू पनि गर्ने होइन, एकपटक लगाइसकेपछि 5-10 वर्ष त्यसको 10-12 वर्ष उत्पादन होस्, त्यस्ता फलफुल खेतीहरू पनि हामीले अगाडि बढाउनुपर्छ भने यतातिर तरकारी खेतीहरू, फलफुल खेतीहरू, च्याउ खेतीहरू भयो, यस्ता विभिन्न किसिमका अलिकति महँगा बिक्ने खेतीहरू जहाँ तपाईँको चाहिँ नि कोदो एउटा गरामा 1000-1200 फल छ भने त्यही गरामा हामीले अलिकति मल मात्रै बढाएर त्यही मिहिनेत गऱ्यौँ भने लसुन 20-25 हजारको फल छ। यस्तो कुराहरूमा हामीले ध्यान दिनु पर्यो होइन, जो अलिकति महँगो हुन्छ र त्यो फल्छ र त्यसबाट हामीलाई मुनाफा हुन्छ, त्योतिर हामी चेन्ज हुनु पर्यो। र फेरि अहिलेको आधुनिक जुन तरिकाहरू छन् यिनलाई हामीले अवश्य पनि अपनाउनुपर्छ। जस्तो प्रकारले हाते ट्र्याक्टरहरू भए, मल्चिङहरू भए, थोपे सिँचाइहरू भए, विभिन्न किसिमका आधुनिक मल, चाहिँ भिटामिन औषधिहरू भए, यस्ता कुराहरूलाई पनि हामीले आत्मसात गर्नुपर्छ। यी कुराहरूलाई हामीले मिलाउन सकियो भने हामीले अवश्य पनि कमाइ गर्न सकिन्छ। यदि हामी परम्परागत तरिकाले नै गोरुले नै जोतेर, बाउसाले नै खनेर, कोदोको चाहिँ बिउै राखेर त्यसलाई फेरि रोपेर फेरि त्यसलाई गोडेर यसरी नै हामी चाहिँ जति मिहिनेत जति परिश्रम गरे पनि 200-400 रुपियाँ बढी आम्दानी चाहिँ होला, बढी फलेर धेरै मिहिनेत धेरै मल हालिसकेपछि। तर त्यो टेक्निकबाट हामीलाई के हुन्छ, नाफा भन्ने हुँदै हुँदैन, किनकि त्यो नाफा हुने खेती नै होइन, त्यो हाम्रो एउटा चाहिँ घर खानाको लागि मात्रै हामीले लगाउने कुरा हो। हामीलाई आम्दानी गर्नको लागि र हामीलाई वास्तवमा आम्दानी गर्नको लागि हामीले के गर्नुपर्छ, एकदमै आधुनिक तरिकाले केही लगानीहरू पनि गरेर अलि उन्नत खालका बिउहरू र त्यसरी चाहिँ हामीले लगाउनुपर्छ। र अलिकति बजारको व्यवस्थापनले गर्दा हामीलाई समस्या चाहिँ हुनसक्छ गाउँघरमा दायाँ बायाँ, त्यसको लागि पनि हामीले भट्टमासहरू, नसड्ने कुराहरू, आलु पिँडालु होइन, यी चाहिँ कबेलीहरू, यस्ता चिजहरू बनाएर अब गाउँ गाउँमा चाहिँ बाटो गइरहेकै छ होइन, त्यसलाई चाहिँ थोरै व्यवस्थापन गर्ने भने हामीले चाइनाको इन्डियाको माल आएर हाम्रो गाउँघरमा आइरहेको छ भने हाम्रा गाउँघरका चिजहरूलाई हामीले बजारसम्म सजिलै पुर्याउन सक्छौँ। त्यसको लागि थोरै संयन्त्र, थोरै चाहिँ हाम्रो सरकारले, गाउँपालिकाहरूले यो कुराहरू चाहिँ अलिकति कृषिका गाडीहरू हालेर र कृषकको दैला दैलासम्म गाडीहरू पुर्याएर अथवा बाटा बाटासम्म गाडीहरू पुर्याएर त्यहाँसम्म कृषकले लगेर छोड्दाखेरि पनि त्यसको चाहिँ हामीले आम्दानी लिन सक्छौँ। यसरी हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ साथीहरू। यही परम्परागत तरिकाले हामीले खेती गरेर हामी कहिल्यै पनि धनी भइँदैन। सुन्तला खेतीहरू भयो, फलफुल खेतीहरू भयो, अलिकति महँगा खेतीहरू भयो, तरकारी खेतीहरू भयो, यसमा आधुनिक तरिकाले गर्न सकियो भने हामीले यसमा अवश्य पनि मुनाफा हुन्छ र यसरी हामी अगाडि बढ्छौँ र हामी विदेशिनु पनि पर्दैन। धेरै अरू पशुपालन, कृषि, कुखुरा पालन, मत्स्य पालन यस्ता धेरै कुराहरू छन्, तिनको विषयमा युट्युबमा होस् कि अथवा गुगलमा खोजेर होस् कि अथवा ट्रेनिङ लिएर होस् कि हामीले त्यसको अध्ययन चाहिँ गर्नुपर्छ, मजासँग त्यसलाई पढ्नुपर्छ, बुझ्नुपर्छ। त्यहाँ हजुरले जे गर्दै हुनुहुन्छ त्यसलाई एकदम निश्चय भएर त्यसको पुरै डिटेलमा जानेर र त्यसका चाहिँ अनुभवहरू गरेर कोही ठाउँमा गएर काम गरेर सिकेर पनि बल्ल त्यसबाट हामीले त्यसपछि मात्रै हामीले आफ्नो व्यवसाय सुरु गऱ्यौँ अथवा सुरु गर्दै फेरि सिक्दै गऱ्यौँ भने पनि हामी त्यसरी अगाडि बढिन्छ। र आधुनिकतालाई आत्मसात गर्नु पर्यो र अलिकति पैसा आउने खालका, सबैले खाने खालका, मन पराउने खालका खेतीहरू हामीले लगाएर हामीले यही जमिनबाट, यही पृथ्वीबाट, यही नेपालको भूमिबाट हामी अवश्य पनि करोडपति हुन सक्छौँ साथीहरू। यही कुरा मैले आज हजुरहरूलाई दिनको लागि यो छोटो मिठो भिडियो बनाएको हो। र साथीहरू, अन्तिममा हजुरहरूले यदि सब्सक्राइब गर्नुभएको छैन एग्रो चिरन युट्युब च्यानल भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। हस्, धन्यवाद।